नमस्कार, दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम 6 प्रश्नमा स्वागत छ। पछिल्लो समय युरोपेली युनियन निर्वाचन पर्यवेक्षण समितिको प्रतिवेदन विवादमा छ र यसप्रति सरकारसहित राजनैतिक दलहरूले गम्भीर आपत्ति जनाएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालस्थित कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिहरूलाई निमन्त्रणा गरी आफ्नै निवास बालुवाटारमा देशको पछिल्लो अवस्था र नेपाल सरकारले लिने नीतिहरूको बारेमा जानकारी गराउनु भएको छ। हुन त नेपालको परराष्ट्र नीति सरकार परिवर्तनै बेच्चे परिवर्तन हुन्छ भनेर टिप्पणी गरिँदैछ। पछिल्लो वाम गठबन्धन सरकारले EU प्रकरणदेखि कूटनीतिक नियोगका प्रमुखहरूलाई आमन्त्रण गरेर दिन खोजेको सन्देश के हो र अबको वाम गठबन्धनको कूटनीतिक नीति अथवा विदेश नीति कस्तो हुने संकेततर्फ देखिएको छ अथवा कस्तो नीति अवलम्बन गर्नुपर्छ, यी प्रश्नहरूको जवाब खोज्ने क्रममा छौँ र हामीसँग हुनुहुन्छ परराष्ट्रविद पूर्वराजदूत हिरण्यलाल श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
EU प्रकरणमा सरकारले जुन प्रकारको प्रतिक्रिया दियो यसलाई सम्भवतः अहिलेसम्मकै कडा प्रतिक्रिया भनिएको छ। यो कतिको स्वाभाविक थियो या चाहिने भन्दा अलि बढी?
EUले आफ्नो अब निर्वाचन पर्यवेक्षणको पो रिपोर्ट दिने, कसलाई आरक्षण दिनुहुन्छ कसलाई दिनु हुँदैन भन्न नहुने, नमिल्ने, त्यो कुरा चाहिँ उहाँहरूले आफ्नो सिफारिसमा दिनुभएको छ। यस्तै यो इसाईहरूलाई खै संरक्षण भन्ने कुरा पनि आरक्षण खै भन्न थालेको छ।
आरक्षण खोइ
भन्दाखेरि यसले गर्दाखेरि धार्मिक र सामाजिक द्वन्द्व बढाउने खालको प्रतिवेदन आयो, यहाँ समाजलाई विभाजित गर्ने खालको आयो, यो अनाधिकार चाहिँ कुरा चाहिँ उठायो भन्ने कुरा त यहाँका सबै दलहरूले, प्रमुख दलहरूले भने, मधेसवादी दल दुईटा र जनजाति महासङ्घ बाहेक भन्दाखेरि थोरै पर्सेन्टेज विमति राख्नेहरूलाई बाहिरको सपोर्ट चाहिने रहेछ, उहाँहरूको नाता त्यहाँ जोडिएको देखियो।
बाहेक
तर अत्यधिक बहुमतले र जसरी संविधान 90% पास गरेको छ त्यो अनुसार यो आन्तरिक मामिला हो। अब संविधान अनुसार, कानुन अनुसार यहाँ नेपालमा भेदभाव छैन, अब सबै बराबर छन्, व्यवहारमा असमानता बाँकी छ। त्यो चाहिँ सामन्ती संस्कारमा परिवर्तन गर्न नसकेका पनि हो। मधेसवादी दलले त्यत्रो सङ्घर्ष गरे, तर मधेसभित्रकै दलितलाई यिनीहरू पनि छिर्न दिँदैन भन्दाखेरि विभेद त छ। त्यो त सामन्तवाद उन्मूलन नभएसम्म संस्कार आर्थिक रूपले उनीहरूलाई सम्पन्न नबनाएसम्म दलितहरूलाई अथवा त्यो भेदभाव त रहन्छ।
यो विभेद त रहिरहन्छ।
आफ्नै समाजभित्र यी नेवार समाज त्यत्रो अगाडि बढाएको समाज भन्छ, यहीँ पनि चामे पोडे कसाई भेदभाव त अहिलेसम्म पनि छ भन्दाखेरि तर कानुनमय रूपमा अहिले ठुलो सानो जात भन्ने छैन, सबै समानै छन्। व्यवहारमा समानता ल्याउनको लागि सामन्तवादी संस्कारको उन्मूलन गर्नुपर्ने, आर्थिक रूपले सबभन्दा विपन्नलाई सबभन्दा बढी हेरचाह गरेर अरू सरह नै ल्याइदिनु पर्ने यो दायित्व बाँकी छ।
हुन त EU प्रतिवेदनप्रति सरकारले सुरुमा परराष्ट्र मन्त्रालयले आपत्ति जनाइसकेको थियो। लगत्तै प्रधानमन्त्रीको सार्वजनिक अभिव्यक्तिहरूमा पनि आपत्ति प्रकट भयो। सरकारले अथवा मन्त्रालयले आपत्ति प्रकट गरिसकेपछि त्यो सरकारकै आधिकारिक धारणा भइसक्दाखेरि प्रधानमन्त्रीले थप टिप्पणी गरेर त्यसलाई कूटनीतिक मर्यादाभन्दा अलि बाहिर गएको हो कि भन्ने पनि टिप्पणी भइरहेको छ। यो चाहिँ कस्तो हो?
यो के छ भन्दाखेरि उनीहरूले नदिनुपर्ने रिकमेन्डेसन दियो, त्यो हामीलाई अस्वीकार्य छ भन्नु चाहिँ स्वाभाविक छ, नेपालले स्वीकार्न सक्दैन। तर सच्याउ, फिर्ता ल्याऊ भन्ने, उनीहरूले हामी आफ्नो स्ट्यान्डमै छौँ भन्ने यो दोहोरी चाहिँ राम्रो होइन। उसको आफ्नो विचार छ जसलाई हामी असहमति जनाउँछौँ। कुरा त्यति हुनुपर्ने नि, अलिक बढी भए त छ दुईतिरबाट, होइन, त्यो राम्रो होइन।
उसँग विवाद चलाउने होइन। आन्तरिक मामिला त हामी आफै सुल्झाउँछौँ नि। जोसँग संवाद गर्नुपर्छ देशभित्रै गर्छौँ, जसो सुधार गर्नुपर्छ संविधान अपरिवर्तनीय हुँदैन, सुधार गरौँला। असमान स्थिति छ भने त्यो समान बनाउनको लागि निरन्तर कोसिस गर्नुपर्छ, एक दिनले जादु गरेर आउने पनि होइन। तर त्यो रिकमेन्डेसन दिने मुलुकमा भन्दा महिलाहरूको प्रतिनिधित्वको स्थिति नेपालमा राम्रो छ।
यसको अर्थ होइन युरोपेली युनियनको पनि हट र नेपाल सरकारको पनि हट देखियो,
अलि ओभर रियाक्ट
प्रतिक्रिया अलि बढी कडा रूपमा आयो।
नै दियो, मतलब सच्याउ सुधार गर भन्ने होइन। We disagree, तिम्रो रिकमेन्डेसनसँग हामी असहमत छौँ र यस किसिमको हस्तक्षेप हामीले रुचाउँदैनौँ, त्यो चाहिँ भन्न मिल्छ। तथापि जस्तो किसिमले प्रधानमन्त्री तहसम्मै प्रतिक्रियाहरू आएको छ त्यसले एउटा कुरा देखायो, यिनीहरूले मिलेर संविधानलाई अहिले जारी नगर भन्दा पनि जारी गर्दो रहेछ मिलेर म प्रमुख दलले, र चाहिँ नाकाबन्दी गर्दाखेरि पनि नगरिकन चाहिँ स्ट्यान्ड लिन्छ।
पनि
त्यो दक्षिणले त्यस्तो गर्दा पनि आफूले स्ट्यान्ड लिएर नाकाबन्दी असफल बनाएर अहिले चाहिँ नि दुईवटा चुनाव तीन तहको चुनाव भइसकेपछि अब नयाँ सिराले सुरु गरौँ भनेर त्यो इस्युलाई दक्षिणले उठाएको इस्युलाई पाखा पारिदियो भने इस्यु इयुले उठाएको कुरा पनि झन् पाखा पर्छ। र इयुले उठाउनुको एउटा अर्को कारण छ कि उनीहरूको टोली जो पर्यवेक्षणको लागि आए सुदूरपश्चिममा दुईजनालाई क्रिस्चियन धर्मको प्रचार गर्यो भनेर हटाइदिएको थियो, त्यसको रिभेन्ज लियो प्रतिवेदनमा, प्रतिशोधात्मक देखियो।
त्यसको प्रतिशोध बढी देखियो।
प्रतिशोध लिने होइन, अब्जेक्टिभ रिपोर्ट पो दिनुपर्थ्यो चुनावको। अब त्यो चाहिँ आउट अफ वे गयो कि। र यहाँ मुख्य कुरा के छ भन्दाखेरि खसहरूसँग रिस, किन भन्दाखेरि खसमा 99% चाहिँ हिन्दू छन्। त्यो हिन्दूलाई त्यो क्रिस्चियनाइजेसनमा लागेका यीवालाई कसरी झम्टिने भन्ने त्यो देखियो अहिलेको यो डोरी हेर्दाखेरि। त्यो चाहिँ फेरि 10 वर्षभित्रमा क्रिस्चियन 10 नम्बर बढा पनि हो। नेपालको गरिबीमाथि डलरको खेती गरिकन धर्म परिवर्तन त गराउँदै गएकै हो।
चलिरहेकै छ यो क्रम त।
यदि चाहिँ नि धर्म परिवर्तनलाई डिस्करेज गरेन भने नेपालमा एउटा आफ्नो सांस्कृतिक धार्मिक पहिचानै गुम्ने हो कि भन्ने डर पनि पलाउँदै गएको छ। र सबभन्दा डर के देखियो भन्दाखेरि इयुले यसरी एउटा धर्मलाई उचाल्या देख्दाखेरि इयु र पश्चिमी देशले चाहिँ क्रिस्चियनाइजेसनलाई जोड दिने, अब वेस्टर्न कन्ट्रिज पावर ब्लकले चिनलाई अप्ठ्यारो पार्नको लागि चाहिँ नि गुम्बाहरू ठुल्ठुलो बनाइदिने, अन्डरग्राउन्ड तल्लामा हतियार पनि राख्न मिल्ने, सैनिक तालिम पनि दिनुहुने, खम्पा विद्रोहको चाहिँ त कसरी चलायो त्यो सबैले बुझेकै। गुम्बा ठुलो भन्दा उत्तर सङ्केत हुने, मस्जिद ठुलो भन्दा दक्षिण सङ्केत हुने, क्रिस्चियन को चर्चहरू फस्टाउन यहाँका बहुसङ्ख्यक हिन्दूहरू चिनिने र आफू धर्मनिरपेक्ष भारत भए पनि यहाँका चाहिँ अतिवादी हिन्दूहरूलाई उचालेर हिन्दू राज्य होस् भनेर चाहने भन्दाखेरि चारैवटा धर्ममा विदेशको लगानी आएर नेपालको धार्मिक सहिष्णुता सामञ्जस्यताको गौरवमय परम्परालाई भट्काउने र दण्डमा फसाउने।
फस्टाउँदाखेरि प्रोत्साहित गर्ने भारत चाहिँ त्यो चाहने,
यसरी अहिलेसम्म सरकारले गुम्बा, मस्जिद, मन्दिर र चाहिँ के छ भन्दाखेरि यो मद्रसाका लागि कहाँबाट पैसा आयो त्यो ट्रान्सपेरेन्सी पनि गरेका छैन, अनुगमन पनि गरेका छैन, अवाञ्छित काम गर्यो कि राम्रो काम गर्यो त्यो गरेका छैन।
त्यो खोज्ने बेला चाहिँ भयो अब,
भयो खै अनुगमन
चाहे हिन्दूको नाममा होस् अरू धर्मको नाममा होस्।
सबै धर्ममा आइसक्यो लगानी। त्यो चाहिँ नि अहिलेको इयु र सरकारको डोरीबाट सिक्नुपर्ने पाठ राष्ट्रका लागि।
अब प्रधानमन्त्रीले नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख प्रतिनिधिलाई बालुवाटारमै आमन्त्रण गरेर के सन्देश दिन खोज्नु भएको हो?
अब यो स्वाभिमान र स्वाधीनताका कुरा गर्दा हामी सामाजिक धार्मिक क्षेत्रमा बाह्य हस्तक्षेप चाहँदैनौँ भन्ने सन्देश दिन खोज्यो। त्यो चाहिँ त्यो हदसम्म ठिक छ।
अनि उहाँले हिजो एउटा पुस्तक विमोचनको कार्यक्रममा उहाँ आफैले भन्नुभयो, भेदभाव छैन हाम्रो संविधानले, असमानता बाँकी छ, त्यो हामी कम गर्न खोज्दैछौँ भनेर त्यो अब एउटा कुरा पनि गर्नुभयो भने अब त्यो परस्पर जसले आफूलाई डिस्क्रिमिनेटेड गर्यो भने चाहिँ तिनीहरूसँग संवाद गर्नुपर्ने, यदि छ भने त्यो सुधार्नुपर्ने, त्यो आन्तरिक एजेन्डा छ, त्यो त्यसप्रति गम्भीर हुनुपर्ने चाहिँ एउटा पाठ भित्रको लागि छ भने बाहिरको लागि के छ भन्दाखेरि बाहिरकोले यो अब यो 10 वर्ष यताको विश्व गतिविधि के छ भने डाइरेक्टली सरकारलाई पैसा नदिने, आइएनजिओहरूलाई दिने, अनि
छँदैछ। ज्यूलाई मार्फत ती मार्फत आफ्ना एजेन्डाहरू लैजाने।
आफ्नै गर्ने। र चाहिँ यदि चीन र रुसमा पुटिन र सीले आइएनजिओलाई कन्ट्रोल नगरे भए त्यहाँ सत्ता बदलाइसकेका हुन्थ्यो। यहाँ त 20 वर्षसम्म स्थानीय निकाय बनाएन, तर आइएनजिओ एनजिओको शाखा त्यो गाउँ गाउँमा पुगेको छ, नेताका स्वास्नीहरूलाई चाहिँ आइएनजिओमा राखिदिएको छ, पालेको छ, पोसेको छ, उसको एजेन्डा पो हालीमाली भइरहेछ। अहिलेको स्थानीय निर्वाचित नेताहरूले फेस गर्नुपर्ने त्यो आइएनजिओ हो।
सबभन्दा ठुलो समस्या चाहिँ त्यो होइन, उसका पैसादेखि एजेन्डासम्म।
सम्म पैसा एजेन्डा उसले लगानी गरेको छ, आफ्नो बनाएको छ, र यसैले प्यारलल गभर्मेन्ट आइएनजिओको छ, त्यो आलो गर्ने कि नगर्ने? EU लगायत यिनीहरूले चाहिँ डाइरेक्टली नेपाललाई पैसा नदिकन ती आइएनजिओ मार्फत आफ्नो उपस्थिति, आफ्नो चलखेल गर्न थालेको छ। धर्म जस्तो संवेदनशील क्षेत्रमा चारैवटै धर्ममा चाहिँ बाहिरी लगानी आइरहेको छ।
प्रधानमन्त्रीले अब हिजो हामीले जे कमजोरी गर्यौँ अथवा हिजो तिमीहरूले जे गर्यौ नेपालमा राम्रो गर्यौ नराम्रो गर्यौ जेसुकै गर्यौ त्यो एउटा पाटोलाई छोडिदेऊ। अब सरकार स्थिर बनेर आएको छ, कम्तीमा 5 वर्ष यो सरकार रहन्छ। अब तिमीहरूका एजेन्डा, तिमीहरूका पैसा भन्दा पनि हामीलाई मुद्दा होइन, समृद्धिका लागि सहयोग गर भन्ने आशय उनीहरू बीच व्यक्त गर्नुभएको छ। हिजोको कमजोरी छोडेर अब हामी तिमीहरूका एजेन्डातिर होइन, हाम्रा एजेन्डातिर तिमीहरूले सहयोग गर्नुपर्छ भन्ने आशय प्रधानमन्त्रीको आइरहँदा यसलाई अन्तर्राष्ट्रिय जगतले कुन रूपमा व्याख्या गर्ला अथवा ग्रहण गर्ला?
एउटा कन्ट्रीको पक्ष र अर्को कन्ट्रीको विपक्ष भन्दा पनि जहाँ जहाँबाट हस्तक्षेप हुन्छ नेपाली लाटो भएर बस्दैन, प्रतिकार गर्दो रहेछ भन्ने सन्देश एउटा।
एउटा
दोस्रो सन्देश के हो भन्दाखेरि अहिले हाम्रो प्रायोरिटी यी झै झगडा झमेला होइन, राजनीतिक मुद्दा मात्र सल्टिया होइन, सामाजिक विभेदलाई पनि हामी चाहिँ नि हुन दिन्नौँ भन्ने हाम्रो कमिटमेन्ट छ, हाम्रो संविधानको कमिटमेन्ट छ। त्यसलाई कार्यान्वयन गर्नको लागि त आर्थिक रूपले
हामी दृढ छौँ भन्ने एउटा सन्देश।
दोस्रो आर्थिक रूपले जो पिछडिएका छ त्यसलाई चाहिँ के छ भन्दाखेरि सहयोग पुर्याउने, उनीहरूको घरहरू निर्माण गरिदिने। अब यो सुन्तली र केहरूले कति राम्रो काम गरेको छ दलित बस्तीमा। यस्तो त राज्यले र गैर सरकारी क्षेत्रले पनि त्यतातिर लाग्नुपर्ने, मतलब उनीहरूलाई सशक्तिकरण गर्न सक्यो भने अनि पो समानताको स्थिति आउँछ। त्यो घोडे जात्रा हाम्रो परम्परा छ, एउटा दुब्लाएको खान नपाएको घोडा एउटा सम्पूर्ण घोडा छ भने त्यो रेसमा को जित्छ सबै पहिले भन्न सकिन्छ नि। भने त्यो चाहिँ चपाङलाई त्यो राउटेलाई अरू सरह नआएसम्म त विशेष हेरचाह गर्नु पऱ्यो नि राज्यले, र उनीहरूलाई पढ्ने कुरामा, उनीहरूलाई आर्थिक रोजगारी दिने कुरामा सुविधाहरू दिएर अरू सरह भएपछि छोडिदियो नि त रेसमा।
यसको अर्थ प्रधानमन्त्रीले हामीभित्र व्यावहारिक रूपमा रहेका असमानता हामी आपसी छलफलबाट हटाउँछौँ, त्यो हटाउन तिमीहरूले सहयोग गर्न सक्छौ, तर तिम्रा मुद्दा तिम्रा पैसाले अब यहाँ किचलो नगर भनेरै सन्देश दिन खोज्नु भएको हो।
अब अवश्य सुडान, मुस्लिम सुडान चाहिँ मा चाहिँ दक्षिण सुडान किन जन्मियो? क्रिस्चियनाइजेसन। किन चाहिँ इस्ट टिमोर आज चाहिँ नि इन्डोनेसियाबाट फरक भएर चाहिँ अलग बाटो लिन खोज्यो क्रिस्चियनाइजेसनले। यही नेपालमा पनि म जसरी वाट्टै बढ्दै गएको छ क्रिस्चियनाइजेसन। अस्ति म सरस्वती पूजाको दिन स्वयम्भू गएको थिएँ, मञ्जुश्रीको मन्दिर अगाडि मेरो त्यो मञ्जुश्रीको उल्लेख भएको किताब बेचेका थिएँ त लाइनमा बसेर, र पहिलेको भन्दा त्यो चाहिँ घट्यो, मान्छे आउने पनि घट्यो। एक त किन भनेर सोधेको, सरस्वती पूजाको दिन पनि बिदा दिएन सरकारले, त्यसैले क्याम्पसतिरको मान्छे आएन।
आएनन्।
दोस्रो, हिजो आउने चाहिँ नि तामाङहरू, गुरुङहरू, मगरहरू, जनजातिका जुन बौद्ध धर्म मान्ने छ, मञ्जुश्री मान्ने छ, स्वयम्भू मान्ने छ, तिनीहरू आउन छोडे, किनकि गाउँका गाउँ क्रिस्चियन भएको छ। त्यसरी तिम्रो चाहिँ यो बौद्ध धर्मको किताब किन्न आउनेहरूको सङ्ख्या घट्या छ क्रिस्चियनाइजेसनले। तर हामीका जनजातिको दिमागमा के छ भन्दाखेरि गभर्मेन्टले हिन्दूले गर्दा घट्या हो भन्छ, तर चाहिँ यो त क्रिस्चियनाइजेसनले गर्दाखेरि घट्या हो नि। अहिले त्यो चेतना छैन हामीभित्रै। हामी पहिचान मास्न बाहिरको डलरले खेल्न थाल्यो, इयुले युरोले खेल्न थाल्यो भन्ने कुरा। अब यो तानातान यसले चेतना देला कि भन्छु म।
अब प्रधानमन्त्री हैन, दुई तिहाई बहुमतको प्रधानमन्त्रीले राजकीय भ्रमण भारतबाट सुरु गर्दै हुनुहुन्छ भन्ने चर्चा छ, यद्यपि यसको मिति घोषणा भइसकेको छैन। अब हुन त केपी ओलीलाई भारतको अलि विरोधी, चीनको अलि निकट भनेर विगतदेखि नै हैन, उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदादेखि नै टिप्पणी भइरहेको छ। यद्यपि सम्भवतः केही उथलपुथल भएन भने उहाँ पहिलो पटक भारतै जाँदै हुनुहुन्छ। अब एकातिर भारत एकातिर चीन दुईटैले चाहिँ एकैचोटि लगभग निम्त्याउने कोसिस गरिरहेका छन् प्रधानमन्त्रीलाई, हैन। भारतले जुन मिति भनेको छ चीनतर्फबाट त्यही मिति प्रस्ताव भएका खबरहरू आएका छन्। हाम्रो महत्त्व बढेको हो कि अथवा नेपाली प्रधानमन्त्रीको महत्त्व बढेको हो कि अथवा दुईटै देशले चाहिँ केपी ओलीलाई बढी महत्त्व दिएका हुन्, किन यसरी अलि तानातान जस्तो पनि देखिन्छ, यो किन?
दुईटा कारणले, एउटा चाहिँ हिजोसम्म चीनसँगको नेपालको सम्बन्धमा चीन विरोधी गतिविधि तिब्बत टुक्र्याउने नहोस्, दलाई लामाकालाई प्रोत्साहन नगरोस् भन्ने थियो। तर सी जिनपिङ आइसकेपछि, खास गरिकन ओभोहरू वान बेल्ट वान रोडको कुरा आइसकेपछि, नेपाल पनि त्यसमा सम्मिलित भएपछि 2020मा रसुवामा रेल आउँदैछ।
वान रोड
त्यो रेललाई नेपालको सानो बजार हेरेर आएको होइन, त्यो बिहार, युपी, बङ्गालको ठुलो बजारमा उसको आँखा छ।
होइन।
साउथ एसियाको प्रवेशद्वार नेपाल भएर भनेपछि उसको इन्ट्रेस्टको डाइमेन्सन बढ्यो नि। दक्षिण एसिया पस्नु खोजिएको छ नेपाल भएर भन्दाखेरि इन्डियासँग त इन्डिया र चाइनाको अब नेपालमा पहिले पहिले के भन्थ्यो भन्दाखेरि माओसेतुङले पनि बिपीलाई र अरू नेताहरूलाई पनि इन्डियासँग तिमीहरूको राम्रो सम्बन्ध सुधार भन्छ। त्यो डोकलाम घटनापछि र दलाई लामालाई बढी उचाल्न थाल्यो अरुणाचलमा पठाएर, त्यो भएपछि अहिले चाहिँ नि हिजो जस्तो इन्डियासँग राम्रो गर भन्ने होइन, इन्डियाले राम्रो गरे ठिकै छ, गरेन भने पनि अब हामी इन्डिया फ्याक्टरलाई मानेर बस्ने पनि हाम्रो सक्रियता दक्षिण एसियामा बढ्यो भनेर आएको छ।
बढ्यो।
र यसले गर्दाखेरि र ग्लोबल्ली बढाएको छ। फेरि दक्षिण एसियामा त किन, अमेरिकामा उसको हैसियत चिनको बढाएको छ, भारतमै चाहिँ गुजरातको फास्ट ट्रेन र चाहिँ स्मार्ट सिटीको लागि पैसा मागेको छ उसले मोदीले सीसँग, भने उसको डेभलपमेन्टको लागि व्यापार गर्नुहुने, चाइनासँग सहायता लिनुहुने, नेपालमा छेकबार लाएर हुन्छ। त्यो जोइन्ट मिलिट्री एक्सर्साइज पनि इन्डियाले नगर भन्दा पनि चाइनासँग गरिहाल्यो, ओभरमा नजाऊ भनेर भुटानलाई छेक्यो, नेपाललाई छेक्न सकेन, अब आयो आयो। यसरी विशेष सम्बन्ध विशेष प्रभावको युग
सुरुवात भयो,
अन्त भयो,
हिजोको अन्त्य भयो, नयाँ सुरुवात भयो, हैन?
कम्पिटिसनको नयाँ युगमा आयो। र अब रेल कसले छिटो ल्याउने? इन्डिया चाइना भिजिटमा तपाईँले हेर्नु होला, 10 वर्षभित्र चाइनाभन्दा बढी छिटो मेरो रेल ल्याउने हो कि भनेर इन्डियालाई परिसक्यो। 10 वर्षभित्र उत्तर दक्षिण दुवैको रेल आउन सक्छ काठमाडौँमा, त्यो सम्भावना बढ्यो। Even competition in connectivity sector.
यसको अर्थ अब यता निकट उता निकट भन्नुभन्दा पनि हाम्रो अथवा वाम गठबन्धन नेतृत्वको सरकारको अबको कुटनीति चाहिँ दुईटालाई रिझाउ, रिझाउ भनेको आफ्नो स्वार्थभित्र रहेर रिझाउ, र त्यसको प्रतिफल ल्याऊ, त्यही हुनुपर्छ।
हो, उनीहरूले विकास गर्ने, आफू ब्याकवर्ड भएर बस्ने। उनीहरूलाई सम्झाउनु पर्ने कुरा के हो भन्दाखेरि नेपालको समृद्ध नेपाल, शान्त नेपाल, द्वन्द्वरहित नेपाल,
हुँदाखेरि तिमीहरूलाई नै फाइदा हुन्छ।
लोकतान्त्रिक नेपाल र समृद्ध नेपाल मात्र guarantee of security to neighbour. हामीलाई कङ्गाल, हामीलाई चन्दाल, हामीलाई चाहिँ दरिद्र, अस्थिर गुटबन्दीमा फसाएर झगडा गराएर तत्काल फाइदा तिमीहरूलाई होला, तर दीर्घकालीन रूपले तिमीहरूको सुरक्षालाई पनि प्रतिकूल असर पर्छ। यसैले हामीलाई तिमीहरू दुवैले विकास गरेको छ भने नेपाललाई ब्याकवर्ड नराख भन्नुपर्ने दिन आयो।
हाम्रो
समृद्धिका लागि कुटनीति नयाँ चाहिँ चरणमा यस सहयोग कसरी लिने, इन्भेस्टमेन्ट फ्रेन्डली कसरी बनाउने र इन्टरनेसनल इन्भेस्टरलाई के भन्न सक्नु पर्यो भन्दाखेरि नेपालको सानो मार्केट हेर्नु होला, नआउनु होला, त्यसो होइन।
समृद्धिका लागि कुटनीति।
हामी कहाँ दुईतिर रेलले जोडिँदैछ, एसिया वर्ल्डको दुईवटा ठुलो लार्जेस्ट मार्केट इन्डिया र चाइना, त्योमा पहुँच हाम्रो छ। यसरी ठुलो लगानी हो नेपालको र मेटेरियल हाइड्रोदेखि लिएर विभिन्न क्षेत्रमा, नेपालको चिप लेबर, नेपालको सजिलो सरकार, त्यसबाट फाइदा लिएर त्यसको प्रडक्सन इन्डिया र चाइनाको मार्केटमा जाने गराऊ। यसरी यो चाहिँ मल्टिनेसनलको डेस्टिनेसन अब चाहिँ इन्भेस्टमेन्टको नेपाल होस् भन्नुपर्ने र दुईटै मार्केटसँग संयोजन गरिकन अगाडि जाने त्यो कुटनीति अहिलेको आवश्यक छ।
अहिलेको सरकारले त्यसको छनक दिएको छ।
अब हामीले घचघच्याउनु पर्यो, मिडियालाई घचघच्याउनु पर्यो, विज्ञहरूले नागरिक समाजलाई घचघच्याउनु पर्यो, यहाँका चाहिँ पुँजीपतिहरूलाई भन्नु पर्यो। र एउटा कुरा चाहिँ सम्झाउन आवश्यक छ, विदेशी नेपालीले नजानेको नसक्ने ठाउँमा चाहिँ विदेशी ल्याउनुपर्छ, तर नेपालीले सक्ने ठाउँमा विदेशीले होइन। यसैले दलाल पुँजीपतिको बदला राष्ट्रिय पुँजीपतिलाई प्रोत्साहन गर, विदेशी व्यापारीको ठाउँमा स्वदेशी व्यापारीलाई प्रोत्साहन गर। मलेसियाले सक्ने काम विदेशीलाई दिँदैन, त्यहाँ चाहिँ भूमिपुत्र थियो रहेछ। हामी कहाँ पनि भूमिपुत्रलाई जिम्मा देऊ, नत्र यहाँ म कुनै जातिप्रति मेरो पूर्वाग्रह छैन, तर निजीकरण भनेको मारवाडीकरण, मारवाडीकरण भनेको भारतीयकरण, 90% चाहिँ म बिजनेस उनीहरूको हातमा परिसक्यो। अनि इम्पोर्टमा मात्र ध्यान दिने, नेपाल पनि दङ्ग परेर चाहिँ त्यो भन्सारको आम्दानीमा भर पऱ्यो, त्यो होइन, अब एक्सपोर्टमा जोड दिने। यसरी अहिलेको राष्ट्रवाद भनेको इम्पोर्ट सब्सटिट्युसन, एक्सपोर्ट ओरिएन्टेड। प्रत्येक गाउँपालिका र नगरपालिकाको वडालाई एउटा आइटम एक्सपोर्ट गर्ने, किनकि इन्डियाको चाइनाको रेल आउँछ, उताको भरिएर आउने, यताको खाली पठाउनु भएन नि।
उत्पादन गर, त्यो उत्पादन गर, त्यो
त्यो फेरि एक एक अरब जनसङ्ख्या भने कस्तो छ भन्दाखेरि जति तरकारी पठाए पनि खान सक्ने, जति मासु माछा पठाए पनि खान सक्ने, जति फलफुल बनाए पनि खान सक्ने।
पठाए पनि।
यसैले म कृषिमा उत्पादनमा जोड दियो
यसको अर्थ समृद्धिका लागि कुटनीति भनिरहँदाखेरि हाम्रो आन्तरिक उत्पादनलाई बढावा दिन पर्यो, सबैभन्दा पहिलो कारण हैन।
पर्यो। हाम्रो लेबर त्यो चाहिँ के कुवेतको उन्नति गर्न जाने, अर्काको स्टेडियम बनाउन जाने, हामी क्यानाडा र चाहिँ स्टेट्समा अन्डरग्राउन्ड ट्रेन बनाउन जाने, उनीहरूलाई बनाउनु पर्यो।
सस्तो पनि छ हैन, यहाँ चाहिँ यहाँ केही नगरे।
ब्रेन आउटको सट्टा ब्रेन इन गर्नु पर्यो। लेबर आउट, अर्काको लागि समृद्धिका लागि लाग्ने नेपाली श्रम नेपालको लागि यहीँ दिनु पर्यो। हामीले कमाएको पैसा इन्डियाको लेबरहरूले 50 कन्ट्री नेपाल रिमिटेन्स लग्नेमा यो पनि डाटा गजबको छ। त्यसैले हाम्रो युवा शक्ति, श्रम शक्ति हाम्रै विकासको लागि भनेर रोजगारमूलक, उत्पादनमूलक उनीहरूलाई यहीँ सुविधा दिएर राख्ने त्यतातिर जानुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ विचार राख्ने अवसर दिनुभएको तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा परराष्ट्र मामिलाका जानकार परराष्ट्रविद पूर्वराजदूत हिरण्यलाल श्रेष्ठ हुनुहुन्थ्यो। हामीले यो प्रकरणदेखि नेपालले अङ्गीकार गर्नुपर्ने परराष्ट्र नीति त्यो समृद्धि केन्द्रित हुनुपर्छ भन्ने विषयमा छलफल गर्यौं। आजलाई कार्यक्रम 6 प्रश्नको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को खास विषयका साथ उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।